हेलो नमस्कार सबैजनामा, तपाईहरुलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। सधैँ चाहिँ फेरि पनि आज हामीले भिडियो लिएर आइसकेका छौँ। भिडियो हेरेर माया गर्नुहोला। यहाँ अब कुखुरा राखेको थिएँ मैले यहाँनिर, चल्लाहरू चाहिँ भएन। यहाँ चाहिँ अलिक चिसो भइसक्यो ठाउँ, त्यही भएर बढेको छैन। म चाहिँ यहाँ चल्ला चाहिँ माथि बुइकालमा सार्नु पऱ्यो भन्दैछु। आज ठाउँ छैन अरू ठाउँ। यहाँ चाहिँ एकदमै पानी परेर हिलो भयो के, त्यही भएर सार्नु पऱ्यो। भिडियो हेर्दै गर्नु होला। के खाना पकाउन आँटेको तिमी चाहिँ? लक्ष्मी चाहिँ यता खाना पकाउन लागेको छ, छोरो चाहिँ खेल्दैछ।
केरा खेलाउँदैछ।
कहाँ हालेको छ केरा? तँ साल के गर्ने अहिले? त लक्ष्मी खाना पकाउँदै गर है, म तल बाँस काटिरहेको छु भर्याङ बनाउनलाई। सुन्यौ? कसको बाँस हो काट्यो बरु, बाँस ढलेको छ। कुखुरा परेन के, कस्तो खाउँ भनेको त जत्रोको तत्रै छ त, झन् बिग्रिँदैछ पो। रबे यो घाँस लगेर लगाइदिएन। म चाहिँ बाँस काट्नु जाँदैछु अहिले भर्याङ बनाउनुलाई। यो चाहिँ कुलो, यो चाहिँ सावा खोलाबाट लिएको कुलो होइन। यो चाहिँ तल बाँझोतिर चाहिँ धेरैभन्दा धेरै धान खेती छ, त्यसको लागि चाहिँ यो सिँचाइको लागि कुलो। यता छ बाँसको झाङ होइन, यो चाहिँ बाँसको झाङ। यस्तो बाँस काटेर भर्याङ बनाउनेको। ढलेको बाँसी लगेर जानु पर्ने के। यहाँ बाँस ढलेको छ एउटा, कसको हो? बाँसको भर्याङ। यो चाहिँ बुइकालमा चढ्नको लागि भर्याङ छैन। कुखुरा चाहिँ माथि सार्नु पऱ्यो कि, तल भएन कि, एकदमै ठाउँ चिसो भएर।
कसरी बनाउने यो बाँसको चाहिँ?
चलाइ परेन नि त।
कसको यो चाहिँ बाँस कराउँछको? अनि यो चाहिँ कसरी पस्ने बनाउनु? खान्छ यसले?
के?
हँ?
के? कुखुरालाई?
मान्छे।
के खानुस् र?
मेरो फुलहरू तल जग्गा है। भात र गोलभित्र यहाँ होला भन्दैछौँ हामीले।
सखान बस्नु थियो कि हुँदैन मन धेरै
थाम्छ के त?
म थामेर
भराङ पनि रेडी भइसक्यो। यहाँ माथि कुखुरा छार्नु हुने अरे।
कहाँ यहाँ बनाउँ, यहाँनिर यस्तै राख्दै बारेर।
पहिला स्टिलले अनि रवि भाइको जस्तो चलाउँछ।
अब हामीले चाहिँ यहाँ यो कुनामा कुखुरा राख्नु पऱ्यो, तल भएन कि चिसोले गर्दाखेरि छोरो पनि लिएको यहाँ माथि नै तल छोरो केटा रुखको रुखको गर्छ नि, साथ साथ खालि कुदाइदिनुपर्छ। अब चाहिँ कुखुरा खानुको लागि हामी व्यवस्था हाल्दैछौँ यहाँ चक्कसँगले कस्तो भयो कुखुरा भने त्यस्तो गरेर तल राखेको भएन के बढेर ठाउँ भनेको खानै पाइएन के साथीभाइहरू।
बुझ्ने हुनुपर्ने भन्दैछ त बाउले।
यति भए थिँदैन होला नि। बाटा ल्याउ ल्याउ, त्यो बाटा तान्नु न।
अस्ति यहाँ बनाएको थियो खुल्लै थिएछ। हामीलाई तातो पनि।
के हुँदैछ अहिले चाहिँ यसको काका देखेको जस्तै छ।
भाटा ल्याउन फेरि कहिले झेल यता नै हाल्नु।
त्यसले नै हुँदैछ नि,
कति पुग्दैछ माथि ल्याउँछु झन्।
तर्सिँदै जाने मान्छे। टाँटी खुवाइदिनुपर्छ।
जोकेर गर्नुहोस् है चारो त्यसै फेरि तल यहाँ ल अलिक भित्र गर्नुपर्छ। यो
खुर्सानी
खोर बनाइसकियो अब चाहिँ कुखुराको। चला ल्याउँ, चला ल्याउनु, चला हाल्नु पऱ्यो।
भातमा आएको छैन क्या, भात पनि पालेको छैन त।
पल्लै परेन यस्तो भइसक्यो। चलाएको
जस्तोले त्यस्तो हो।
पठाउ न ठाउँदैन क्या यहाँ त
निस्के पनि बिस्तारै नै मर्छ। छु राख्नु त के
थुना।
चल मर्छ है। ल खस्नुहुन्छ है। झुस्न लगाइदिनु पऱ्यो नि त,
अब तल अझै बाँकी छ चारवटा आयो, कतिवटा बाँकी छ अब? छवटा, 6 7 8 9 10 छवटा बाँकी छ।
बिस्तारै लगाउनुहुन्छ।
जसमा लिएर लगाइदिनु अब।
काटेको झुस्ने चाहिँ कुकुरहरूलाई।
बिस्तारै।
धेरै गर्मी चाहिँ रहेछ यहाँ।
बिस्तारै लगाउने, पछि मर्छ।
मर्ने छँदैछ त म खाने।
त्यो दुइटा चाहिँ अलिक ठुलो भएछ।
अब गरिहाल्छ एकछिनमा। एकछिन। हामीले चाहिँ यहाँ चल्ला सारेका छौँ। तल चाहिँ एकदमै पानी परेर ठाउँ एकदम हिलो भएको थियो। भित्रबाट मुसाले पुवाल पारेछ, त्यहाँबाट चाहिँ पुरै पानी आएर हिलो भएछ। अनि त्यही भएर मैले चाहिँ यहाँ सारेको बुइकालमा, घरको बुइकालमा चल्ला सारिसक्यौँ। चल्ला चाहिँ अहिले बिहान हामीले
हामी झर्दैछौँ अब।
बत्ती जोड्छु अब म यसलाई।
सूर्य चाहिँ चल्लालाई माथि बत्ती जोडिदिनु हुँदैछ। म चाहिँ अब तरकारी पकाउने छु। खाना चाहिँ पाकिसकेछ, म अघि नै मैले राखिसकेको थिएँ। खाना चाहिँ पाकिसकेछ। मैले चाहिँ तरकारी बनाउने छु। भिडियो हेर्दै गर्नुहोला। तरकारी चाहिँ आलुको चना पकाउने छु आज चाहिँ। के भयो? आलु चाहिँ अब कहिले चाहिँ
अबको 10 दिनमा चाहिँ खाने बेला हुन्छ फिक्स तानामा चाहिँ। तरकारी चाहिँ हाम्रो आलुको छ आज, आलुको चाना।
कति मासु खान,
हिजो त मछली आएको थिएँ। माछी माराना हे दाइ हो, मैले यति माछी मार्नु हुन्थ्यो।
त्यस्तो माछाको खुवाउनु पनि हुँदैन कि।
आजभोलि त सानो पानी भएको थियो माछा पाउँछ क्या। अस्ति बल्छीमा तर लिएर पनि जानु भनेको बल्छीमा बल्छी नभएर बाबुको खोजिनेको भेटिनँ
साँच्ची
भन्नुपर्छ फेरि।
साँच्ची हो त, बसेर आउँछु। साँच्ची नै पर्दा
भिडियो गर्दै
म झन् रमाइलो नि। नभए म एक घन्टे नै मासु दिन नै जान्थेँ नि। कुखुरा लाने, कुखुरासँग नहुने।
कहिलेको मोटर भिजाएको यो?
के गर्ने,
धेरै भिजाएर नै बिग्रिँदो रहेछ मोटरै।
मटर खानुपर्छ कि, मटर खायो भने राम्रो स्वास्थ्य रहन्छ।
कसले भनेको फेरि?
मैले भनेको र त म दिएको त यो अझै हुन्छ।
मटर ताप्दैछिन।
यस्तो दिन छ, छ्या के भएको दिन हो न। मेरो मुख नधोएको 3 दिन भइसक्यो।
एउटा गीत जस्तो लाग्थ्यो।
मरि त जान्छ त्यो त होला। ल आइस खाएको छैन जस्तो छ्या त्यतिखेर नभन है। हाम्रो हुन्छ खोर्सानी जगर भयो यता त सिन्धुलीतिर त खोर्सानी नै हुँदैन, उँधो उँधो बेसतिर मात्र हुन्छ अलिअलि। मम्मीले आउँदा खालि खोर्सानी ल्याइदियो भन्छ, खोजी भएको।
नलाउनु राज मन पराउनु तपाईँले नि त। म नेफीको नजिकै। चार फ्यामिली भेट्दा चाहिँ किन साथ हुन्छ अरे।
बाहिर भने चाहिँ पानी परिरहेको छ एकदमै ठुलो। जहिले पनि के पानी परेर हाम्रोतिर चाहिँ दिनरातै पानी परिरहेको छ आजभोलि।
पानी पर्नु लाग्यो, के साह्रो पानी परेको थियो यो त मन परेन यो पानी परेको। ठिकै छ त, थोरै खाने मान्छेलाई अब मलाई चाहिँ चना भए पनि मनपर्छ, मासु भए पनि ठिक लाग्छ। साधारण फ्यामिलीको मान्छे आफू त होइन, थेप्ला भात पनि रुच्छ, चिउरा पनि रुच्छ। खाइन्छ।
चाहिँ यहाँ बसिरहेको छ नियाबुङ राई, अनि अभिसन राई, साप्तेन राई, लक्ष्मी राई, ती चारजना चाहिँ पुरा बसिरहेको छ भिडियो हेर्दै।
ए जान्छ है।
हेलो नियाबुङ, ए नियाबुङ,
हजुर होइन।
अभिसाने, अभिसाने के बोकेको हातमा? अभिसाने,
अब केटी छैन।
अभिसाने, साप्तेन,
भए
हेलो साप्तेन।
पुरै तल कार्टुन छ कि जाने उब्री जाँदैछ।
Potato, this is potato. यो आलु चाहिँ टिपेर माथि राख्नुपर्ने छ होइन। ठुल्ठुलो फल्छ हाम्रोतिर आलु। This is potato, potato माने आलु। लक्ष्मी आऊ खा।
त्यो फोन नखानु है त्यो चाहिँ। आ फेरि नियाबुङले झप्पै नै खिचिहाल्छ।
कस्तो आलु पनि चेक सबै।
भाइलाई लाग्छ ल, त्यसले आया हुन्छ भाइलाई। तिमी यो ठुलो छौ नि त अलि। आची त्यो तिमी कोकीमा बस्नु नानी है, यहाँ त दादाहरूले खिचेर हुन्छ है। कोकीमा राख म्यासलाई ठाडो।
ल
त्यो दादाहरूले खिचाएर
नियमका चाहिँ किन चल्दैछ अघिदेखि मैले हेर्दैछु है यहाँ त।
साप्दैन त्यो दादा ल नि।
टिपेर
के खाएको नियम
त्यो ल है अल्चल तेरो दाँत पलाउँदैन नि।
फेरि कहाँ निस्किनु खोज्दैछ? यहाँ ठाउँमा दादाहरूले खिचाउनुहुन्छ, यहाँ फोहोर हुन्छ।
सबै राख्नु है टिपेर मसिनाहरू पनि। के भएर आलु खाने हो सबै
किन
चेकै पठायो सबै। भाइ यो आलु अहिले त कुहिरै जान्छ होला। यस्तो सबै चेक्का नै चेक्का पारेछ सब लक्ष्मीले त। अन्त पहिला खनेको थिएन कि माइतमा आलु? हाँ, के आलु फल्दैन तिम्रोतिर? हाँ, भरेको पनि खतरा छ यार, बाँसको बनाएको कि बिहा।
भोलि पर्सि राम्रो बनाउने।
भोलि पर्सि अब राम्रो होइन, तर पनि यता काम दिइहाल्छ नि, किन राम्रो बनाउनु? कता गएको छ नि फेरि यतो? कहाँ गएको नि अब? के त भोलि पर्सिको दिनै खाने भइहाल्छ नि,
खाऊ है खाऊ, भोलि नै खाता बनाउँछ।
भरे खाँदा भइहाल्छ नि त।
कुने कप बनाऊ राजु।
लाउ किन खानेले छैन त नि?
धेरै जस्तो सिङ्गल खट तानो बच्चा जस्तो।
पछि खानु खोज्छ नि केटाहरू त्यति बेला।
के भन्छ?
म चाहिँ अब गोरु पाल्छु।
गोरु झन् सोल्टी राम्रो नि पाल्नु त।
70 3 हल 4 हल जति। अनिल भाउजूको त ठुलो भएको कुरो।
सब सुगुला हालिदिनु यस्तो क्युसी खान्छ कि तरकारी खानु भन्थ्यो यिनीहरू चाहिँ।
क्युसिङ हुन्छ अरे।
सोल्टी यसो छिर्नु
बुढाले छोडेको।
छुटिसक्यो होला हौ खासै।
झाँगा काट्नु पऱ्यो, काट्नुमा झाँगा हेर्नु साहब त भिडियो बनाउनु खुल्यो त पर हटार तर भाल दिन्छु भन्छ हेर मैले केटा काम दिनु जस्तो लाग्यो मलाई। माछा गोल खान्छ मैले, गोल खेल्नु लु, गोल खेल्नु जाउँ, गोल खेल्नु पर्थ्योकोमा मोटेकोमा मोटे यहाँ जा त एकचोटि। झाँगा पनि काटेर
कसरी जाने?
एक्लै जान्छु नि, सिनको पनि खिचेको छु नि।
कसरी चाहिँ भिडियो गर्ने? लच्छु भाइ नभन्नु न, जान्छ।
यहाँ फल्छ काँक्रा नि स्ट्रिप क्रप दिने हो के मान्छेमा पनि डर त डरै हो लास्टै। खोइ खिच्नु थाम्छ किन पछि मलाई के गर्छ उको माया के गर्छ उको? वाह
बोल्नुहुन्छ क्या?
यतातिर अब गर्ने भएको छ, यतातिर मसिन ल्याउनु पऱ्यो हाम्रो।
त्यो फेरि बोरीमा लगाएको त्यो
यस्तो न त बोरीमा ला बोरी ला बोरी ला बोरी
भोलि तरकारी खानलाई नस्ने।
ला तेरो बोरी। अब चाहिँ मैले काँक्रालाई एउटा झाँगा काटेँ, फेरि म झाँगा काट्न जान्छु अझै। काँक्रालाई थुप्रो झाँगा चाहिँ चाहिन्छ, 3 चोटि ल्याइसकेँ, 4-5 चोटिसम्म ल्याउनुपर्छ।
यहाँ पुगे।
नियमगे ओइ ओइ खत भोगाइसक्यो त। त्यो बसेको भाइको छेउमा उतापट्टि, भाइको पल्लोपट्टि जान, उतापट्टि जा, पल्लोपट्टि जा, भाइको पल्लोपट्टि सिधा बस् न।
यो बिस्कुटहरू पनि हुन्छ कसरी यता बिस्कुट चाहिँ मजाले खान्छ हो।
ओइ एकछिन भात दिन्छ होला भुटेर।
ए भाइ हेर ल तिमीहरूले, म अझ बनाइदिन्छु ल। के हो आएको फुक्नु पनि सकिँदैन न।
म गएँ झाँगा काट्नु, झाँगा काट्नु। फेरि ल सिटा मार म ए बस्छ यहाँ। म चाहिँ अहिले जाँदैछु जङ्गलतिर काँक्रालाई ठाक्रा काट्नको लागि। काँक्राको बोट चाहिँ सप्रिँदैछ होइन, पछि फल्छ होला, त्यही भएर म चाहिँ झाँगा हालेको हालेको छु। पुरै बाँदर लागिरहेछ हुस्सु, पुरै बाँदर लागिरहेछ राम्मै। यो चाहिँ हुस्सु भन्छ, हुस्सु। बाटोहरू बिग्रेरै बिजोग छ। खाली खुट्टाको हिँडेछ प्याक चक्की प्याक यतातिर। म चाहिँ अहिले झाँगा काट्न जङ्गल जाँदैछु। दिनैभरि चाहिँ एकदमै ठुलो पानी परेको थियो अनि अहिले बेलुकाखेरि चाहिँ पानी रहेको छ। यस्तै हेर्नुहोस् पुरै आज भोलिको वातावरण चाहिँ वरिपरि हरियो हुन्छ के।
पुरै बाटो हिलो। झाङ्गा चाहिँ काँक्रालाई हो होइन। मैले चाहिँ धेरैभन्दा धेरै काँक्राहरू रोपेको छु, 6-7 झाङ छ। त्यही भएर चाहिँ झाङ्गा चाहिँ धेरै चाहिन्छ। त्यही भएर मैले चाहिँ झाङ्गा ओसार्दैछु अहिले। यति बेला झाङ्गाहरू ओसार्दैछु, आलुहरू खन्दैछौँ बारीमा। अहिलेको हाम्रो गाउँघरको कामहरू त्यस्तै छ। आहा, यो चाहिँ पुरा पहिरो भत्किएको छ यहाँ चाहिँ। झाङ्गै छैन त, झाङ्गै। यो गाउँ पनि अलेको त यार।
गाह्रो भयो, गाह्रो। अहिले चाहिँ झाङ्गा लिएर म यहाँ रोड आइपुगिसकेँ जङ्गलबाट। रोड पनि आजभोलि भत्किएर बिचक छ, लास्टै भत्किरहेको छ आजभोलि। अब चाहिँ मैले झाङ्गा लिएर घर आइपुगिसकेँ। यो झाङ्गा चाहिँ म गाडिदिनेछु। अब मैले घर बाहिर पनि प्यान्ट फेरेँ, म चाहिँ भिजी गएको थिएँ, त्यही भएर प्यान्ट फेरेँ चाहिँ झाङ्गा गाडिदिन्छु।
झाङ्गा चाहिँ खुबै काटिराखेको खालि लिएर आउँदैछ।
काटिराखेको कसो काटिराखेको? हाँस उठ्छ म त। काटिराखेको अरे। के नि हुन्छ काटिराखेको अरे।
यति भए हुन्छ होला त्यो।
कहाँ हुन्छ यतिले चाहिँ लगिदिनेछ।
हुन्छ न भोलि पर्सि फल्छ।
ल साथीहरू, मैले चाहिँ जङ्गलबाट झाङ्गा लिएर झाङ्गा पनि काटिसकेँ काँक्रालाई। काँक्रा चाहिँ यो हो, एक झाङ, दुई झाङ, तिन झाङ छ होइन। अनि पछुवा पनि रोपिएको छ हामीले चाहिँ, पछि अब फलेपछि खानुपर्छ। तपाईँहरूलाई म देखाउँछु। यहाँतिर फल्छ नि हाम्रोतिर त फेरि। अब यतातिर गाड्नु पर्छ अझै, यतातिर माथिसम्म झाङ्गा त यसो त